यशैया 43:18-19 पद। आजको यो दिनमा, यो 2025 मा हामी मनन गर्नेछौँ परमेश्वरले चाहिँ हामीलाई उहाँको वचनबाट के भन्दै हुनुहुन्छ, होइन? त्यो चाहिँ हामीलाई धेरै महत्त्वपूर्ण कुरा हुन्छ जान्नको लागि। म तपाईँहरूको बिचमा पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। परमेश्वरको वचन, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँ जिउँदा परमेश्वर हुनुहुन्छ। अनि यो सुन्दर दिन, सुन्दर समय प्रभु तपाईँले हामीलाई दिनुभयो। अनि विशेष गरी आज जुन वचन हामीले पढ्यौँ प्रभु, अनि प्रभु त्यो वचनबाट तपाईँले हामीलाई एउटा हाम्रो जीवनमा नवीकरण प्रभु ल्याउनु भएको होस्। तपाईँको वचनद्वारा पवित्र आत्मा भएको प्रभु तपाईँले हामीलाई सिकाउनु भएको होस्। अनि जुन कुरा सिक्छौँ त्यो कुरा हाम्रो जीवनमा अभ्यास गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद प्रभु येशू प्रभुको नाममा, आमेन। अनि विशेष गरी तपाईँहरूको बिचमा एउटा शीर्षकमा रहेर म भन्न चाहन्छु, परमेश्वरको नवीकरणलाई चाहिँ हाम्रो जीवनमा चाहिँ अँगाल्नुपर्छ। अब नयाँपन नवीकरणलाई चाहिँ कसरी चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ अँगालिरहेका छौँ त, होइन? त्यो चाहिँ म विशेष गरी तपाईँहरूको बिचमा लिएर आएको छु। अनि विशेष गरी हामी अगमवक्ता यशैयालाई हेर्दछौँ भनेदेखि उहाँ चाहिँ अघि मैले भने उहाँ एक अगमवक्ता हुनुहुन्छ। अगमवक्ताको काम भनेको परमेश्वरबाट जे कुरा दिएको छ त्यो कुरा चाहिँ एक्ज्याक्ट जे छ त्यही कुरा चाहिँ परमेश्वरको मानिसहरूप्रति चाहिँ प्रस्तुत गर्नु अथवा भन्नु, त्यसलाई चाहिँ अगमवक्ता भनिन्छ है। अनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ यशैया अगमवक्तालाई चाहिँ बोलाउनु भएको छ, होइन? तपाईँले यशैया 6 अध्यायमा हेर्नुभयो भनेदेखि तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। अनि विशेष गरी यो चाहिँ ईसा पूर्वमा लेखिएको पुस्तकहरू जुन चाहिँ हामीले यो 740मा जुन चाहिँ विद्वानहरूले भन्नुहुन्छ, तपाईँले पुस्तक परिचय यसको सुरुमा हेर्नुभयो भने त्यहाँ पनि पाउन सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ खास गरी यो चाहिँ कतिजना विद्वानहरूले धेरै यसमा चाहिँ विवादहरू पनि छ, त्यो कुराहरू म दोहोऱ्याउँदिनँ। अनि विशेष गरी अगमवक्ता यशैयाले चाहिँ यहाँनिर चाहिँ चारवटा राजाको पालोमा चाहिँ उहाँले लेख्नु भएको थियो। अनि उजिया, योताम, आहाज, हिजकिया, अनि उहाँहरू भनेको चाहिँ यहुदा राज्यको मानिस राजाहरू हुनुहुन्थ्यो, होइन? अब तपाईँहरूले बाइबल इतिहास, इजरायलको इतिहास हेर्नुभयो भनेदेखि तपाईँहरूले त्यहाँनिर चाहिँ के पाउनुहुन्छ भनेदेखि त्यहाँनिर चाहिँ सोलोमन राजादेखि चाहिँ त्यहाँनिर दुईवटा राज्यहरू विभाजन भएको छ। पहिलो राज्य तपाईँले इजरायलको पहिलो राजा को होला? अस्ति दाइले पनि प्रश्न त्यही सोध्नु भएको थियो, को होला? साउल राजा। दोस्रो दाउद, दाउद पछि सोलोमन राजा, दाउदको छोरा सोलोमन। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ विभाजन भएको छ, दुईवटा राज्य विभाजन भएको छ, उत्तरीय राज्य र दक्षिण राज्य भन्ने, होइन? अनि यहाँनिर चाहिँ यहुदा राज्य चाहिँ यहाँनिर चाहिँ कुरा गरिएको छ, होइन? अनि इजरायल राज्य चाहिँ जुन चाहिँ 722मा चाहिँ त्यहाँनिर चाहिँ के भएको छ भनेदेखि चाहिँ पतन भएको थियो। तर अनि यहुदाको मानिसहरूलाई चाहिँ यहाँनिर चाहिँ त्यो समयमा चाहिँ के घटनाहरू भएको थियो भन्ने कुरा अहिले म तपाईँलाई अवश्य नै भन्ने नै छु। अनि विशेष गरी हामी यशैया अगमवक्ताको पुस्तकमा हेर्दछौँ भनेदेखि चाहिँ यशैया अगमवक्ता भनेको एउटा शिक्षित व्यक्ति थियो, होइन? एउटा कवि, साथै अगमवक्ता। उहाँले धेरै कवितात्मक तरिकामा नै उहाँले आफ्नो यहाँनिर चाहिँ यहाँ यशैयाको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। एउटा खानदानी परिवारको थियो, होइन? एउटा राजाहरूलाई पनि सल्लाह दिने व्यक्ति थियो, होइन? अगमवक्ता यशैया। अनि यो कुराहरू चाहिँ विशेष गरी उहाँको मैले पृष्ठभूमि भनेको को हुनुहुन्छ भनेर। अनि जो यशैयाको अर्थ भनेको चाहिँ परमप्रभु बचाउनुहुन्छ भन्ने चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ। अनि विशेष गरी हामी यहाँनिर हेर्दछौँ भनेदेखि चाहिँ दक्षिणी राज्यमा चाहिँ अनि इजरायल जुन चाहिँ उत्तरीय राज्य भनेको चाहिँ अघि मैले तपाईँलाई भने 722मा चाहिँ पतन भएको राज्य हो। किन पतन भएको होला? त्यत्तिकै त पतन हुँदैन। पतन भनेको चाहिँ अब कुनै देशबाट चाहिँ कुनै देशले चाहिँ अरू देशलाई चाहिँ दासत्वमा लिनु अथवा यो इजरायल जुन चाहिँ उत्तरीय राज्यलाई चाहिँ असुरी राज्यले चाहिँ असुरी मानिसहरूले चाहिँ के गरेको थियो भने दासत्वमा लिएको थियो, होइन?
अनि विशेष गरी यो पुस्तकमा हामी हेर्दछौँ भनेदेखि चाहिँ यहाँ चाहिँ दक्षिणी राज्यको कुरा गर्दछ, होइन? अनि यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ दक्षिणी राज्य जुन चाहिँ यहुदाका मानिसहरू जसलाई चाहिँ बेबिलोनीहरूले चाहिँ के गर्छ, बेबिलोनीहरूले चाहिँ त्यहाँनिर चाहिँ निर्वासनमा लान्छ। निर्वासनमा भनेको कसैको दासत्वमा रहनु, जुन चाहिँ 70 वर्षसम्म दासत्वमा हुन्छ, जुन चाहिँ त्यो घटनाभन्दा ठ्याक्कै अगाडिको घटनाको कुरा गर्दछ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ के भन्दछ भनेदेखि चाहिँ अब यहाँनिर त्यतिकै त लेखेको होइन, बितेको कुरा भुल। अब भुल भन्दै गर्दा अब के होला त बितेको कुरा? उनीहरूले चाहिँ के गरेको थियो भनेदेखि परमेश्वरको करारलाई भङ्ग गरेको थियो। अब परमेश्वरको करारलाई भङ्ग गर्नु भनेको के हो भनेदेखि जसले परमेश्वरको आज्ञा पालन गर्दैन, परमेश्वरले भन्नुभएको बमोजिम अनुसार जुन विशेष गरी त्यो समयमा अगमवक्ताले भनेको कुरा मान्दैन भनेदेखि चाहिँ परमेश्वरको आज्ञा भङ्ग गर्नु हो। अनि अरू कुरा भनेको परमेश्वर बाहेक अरू कसैलाई पुज्छ भनेदेखि त्यो पनि परमेश्वरको करार अथवा परमेश्वरको सम्बन्ध चाहिँ, परमेश्वरको सम्बन्धमा चाहिँ अब एउटा पाप गरेको जस्तै हो। अनि यहाँनिर चाहिँ मैले मुख्य कुरा जुन चाहिँ उनीहरूको चाहिँ आत्मिक कुरा होइन, नैतिक कुराहरूमा चाहिँ उनीहरू धेरै कमजोर थियो। अनि विशेष गरी उनीहरूले चाहिँ अरू राज्यहरूमा चाहिँ विश्वास गर्दथे, परमेश्वरमा भन्दा पनि अरू राष्ट्रहरूमा होइन। परमेश्वरले उनीहरूलाई बचाउनु भएको कुराहरू होइन। अब यो घटनाहरू यहाँ विभिन्न घटनाहरू दोहोरिएको छ, त्यही पनि मैले एउटा कुरा मात्र फोकस गरेँ। यहाँनिर चाहिँ परमेश्वरले चाहिँ यहुदाका मानिसहरूलाई बारम्बार यहाँनिर भनिरहनु भएको छ कि बितेको कुराहरूलाई भुल, होइन। अब यो भन्दै गर्दाखेरि चाहिँ अब अतीतको कुरा अथवा बितेको कुराहरूलाई बिर्सनु भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ के होइन भनेदेखि चाहिँ अतीतको कुरा बिर्सनु भन्दै गर्दाखेरि सम्झनालाई मेटाउनु भन्ने बारेमा भन्न खोजेको होइन। यो चाहिँ विशेष गरी के हो भनेदेखि चाहिँ हाम्रो जीवनमा बितेको कुराहरू जुन हामीलाई अगाडि बढ्नको लागि बाधा पुर्याउँछ भनेदेखि त्यो कुरालाई चाहिँ हामीले बिर्सनुपर्छ। अनि अरू कुरा भनेको के हो भनेदेखि चाहिँ कतिपय समयमा हामीलाई जुन कुराले विशेष गरी परमेश्वरलाई भन्दा पनि हामी अरू कुराहरूलाई चाहिँ बेसी अरू कुराहरूमा विश्वास गर्दछौँ भनेदेखि चाहिँ त्यो पनि परमेश्वरको करारलाई भङ्ग गर्नु जस्तै हो, होइन? उहाँको आज्ञा पालन नगर्नु जस्तै हो। एउटा आज्ञा पालन गर्ने व्यक्तिले जहिले पनि परमेश्वरको वचन अनुसार हिँड्छ, होइन? अनि त्यही भएर परमेश्वरले चाहिँ यहाँनिर चाहिँ उहाँले चुन्नुभएको मानिसलाई बारम्बार भनिरहनु भएको छ। जुन कुरा परमेश्वरले चाहिँ नयाँ कुरा गर्दै हुनुहुन्छ, अब त्यो नयाँ कुरा चाहिँ के होला? विशेष गरी तपाईँहरूको बिचमा चाहिँ म त्यो कुराहरू प्रस्तुत गर्नेछु। अनि यहाँनिर त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यो पुस्तक चाहिँ विशेष गरी दुई कुरामा चाहिँ दुईवटामा चाहिँ विभाजन गरिएको छ, होइन? जुन चाहिँ तपाईँहरूले सुरुमा तपाईँले 1देखि 39सम्म हेर्नुभयो भने त्यहाँनिर चाहिँ न्यायको कुराहरू गर्छ, हक्काईको कुरा गर्छ, होइन? यस्तो त्यस्तो भनेर अब इजरायलका मानिसहरू यस्तो, यहुदाका मानिसहरू यस्तो थियो त्यस्तो थियो, होइन भनेर कुरा गर्छ। अनि दोस्रो भागमा चाहिँ जुन चाहिँ तपाईँले 40देखि 66 अध्यायसम्म हेर्नुभयो भने त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ उहाँको उद्धारको योजना, महान योजनाको कुरा गर्दछ। कसरी चाहिँ परमेश्वरले चाहिँ आफ्नो मानिसलाई चाहिँ बचाउनुहुन्छ, होइन? अनि परमेश्वरले चाहिँ कसरी चाहिँ नयाँ कुरो गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ दिएको छ, जुन चाहिँ तपाईँले 40देखि 66मा अध्यायमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ है। अनि विशेष गरी मैले तपाईँहरूको बिचमा तिनवटा बुँदामा जुन चाहिँ हाम्रो यो नयाँ वर्ष 2025मा हामीले सुन्दै गर्दै आएको जुन चाहिँ हामीले सम्झिनुपर्ने, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ अतीतको कुरा अथवा बितेको कुराहरू चाहिँ बिर्सनुपर्छ। यदि तपाईँलाई चाहिँ त्यो कुराले चाहिँ बाधा गर्दैछ, त्यो कुराले चाहिँ तपाईँलाई चाहिँ 2025मा चाहिँ बढ्न दिइरहेको छैन भनेदेखि तपाईँले त्यो कुरा बिर्सनुपर्छ, हो कि किन? किनभनेदेखि जब तपाईँले त्यो कुरा तपाईँको हृदयमा, तपाईँको मनमा हुन्छ, तपाईँलाई अघि बढ्नलाई गाह्रो हुन्छ, हैन? जसले गर्दाखेरि यहाँनिर पावलले पनि भन्नुहुन्छ, होइन, फिलिपी 3 अध्यायको 13देखि 14मा, भाइ हो, मैले यी सबै सब ठिक पक्रिरहेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै र ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइला पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। यहाँनिर चाहिँ पावलले किन यो कुरा भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ पावलको जीवनी कस्तो थियो पहिला, होइन? तपाईँले प्रेरित 9 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ पावलको जीवनीको बारेमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर हामीले पावलको जीवनलाई हेर्दछौँ भनेदेखि पावलले चाहिँ क्रिस्चियनहरूलाई सताउने व्यक्ति थियो। पावलको पहिला नाम चाहिँ सावल थियो, क्रिस्चियनलाई सताउने व्यक्ति थियो। पावलले जब स्टेफनस, जुन चाहिँ स्टेफनस तपाईँले 7 अध्यायमा, प्रेरित 7 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ स्टेफनलाई चाहिँ ढुङ्गाले हानेर मारिएको छ। अनि त्यसमा चाहिँ पावल पनि सहभागी थियो अनि क्रिस्चियनहरूलाई सताउने व्यक्ति पनि थियो, क्रिस्चियनको विरुद्ध थियो। तर पावलले यहाँनिर के भन्नुहुन्छ भनेदेखि चाहिँ जुन ख्रिस्टको बोलावट उहाँलाई दिइएको छ, जुन कुरा उहाँको पुरानो जीवनमा भएको थियो, त्यो कुरा चाहिँ हामीले बिर्सनुपर्छ। कतिपय समयमा हामीलाई चाहिँ त्यो कुराले चाहिँ बाधा दिइरहेको हुन्छ अगाडि बढ्नको लागि, होइन? त्यो कुराले चाहिँ हामीलाई अगाडि बढ्नको लागि, हाम्रो वर्तमान र भविष्यमा जिउनको लागि चाहिँ हाम्रो भूतकालले चाहिँ असर गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले बिर्सी पठाउनुपर्छ, होइन? यसको मतलब यो होइन कि हामीले बिर्सेर, होइन, बरु अरू कतिपय समयमा हामीले विभिन्न तरिकाले अरू मानिसलाई उत्साह दिनको लागि चाहिँ हामीले गर्न सक्छौँ। त्यो विभिन्न तरिकाहरू छ, तर मुख्य कुरा भनेको चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ एउटा नयाँ काम गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। अनि अर्को कुरा भनेको यहाँ अघि मैले भने, जब अगमवक्ता यशैया आफ्नो भविष्यवाणी यहुदाका मानिसहरूलाई गरे, इजरायलहरू चाहिँ निर्वासनमा जानुभन्दा अगाडिको यो घटना थियो। अनि त्यहाँनिर चाहिँ एउटा न्याय हुनेछ, दण्ड हुनेछ भनेर चाहिँ यशैया अगमवक्तालाई थाहा थियो, जसले गर्दाखेरि चाहिँ तिमीहरूले त्यो सहनुपर्छ। तर पनि त्यहाँनिर चाहिँ के छ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ तिमीहरूको जीवनमा चाहिँ नयाँ काम गर्दै हुनुहुन्छ। अनि जसले गर्दाखेरि हाम्रो जीवन भनेको एउटा जिउँदै गर्दाखेरि, होइन, विभिन्न परिस्थितिहरू हाम्रो जीवनमा आउन सक्छ 2025मा, नआउने होइन। कसैलाई पनि सुखको जीवन हुन्छ जस्तो लाग्दैन मलाई। अघि हाम्रो गीता भाउजूले भन्दै हुनुहुन्थ्यो, जो त्यस्तो परिस्थितिमा पनि उहाँले चाहिँ आनन्द महसुस गर्नुभयो कि कतिपय समयमा हामीलाई पैसा हुन्जेलसम्म चाहिँ आनन्दको महसुस हुन्छ, पैसा गइसकेपछि हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा फर्किन्छौँ। तर सधैँभरिको आनन्द दिने भनेको चाहिँ परमेश्वरले मात्र दिनुहुन्छ, होइन? अनि अर्को कुरा भनेको कतिपय समयमा अरू मानिसहरू, हामी नभनौँ, अरू मानिसहरू जो चाहिँ रक्सी खाएर आनन्द पाउन खोज्छ, होइन? रक्सी खाउन्जेलसम्म आनन्द हुन्छ, त्यसपछि के हुन्छ, छोडिसकेपछि जस्तो छ त्यस्तै हुन्छ, होइन? अनि भन्नुको मतलब चाहिँ सधैँभरिको आनन्द, अनन्तको आनन्द भनेको ख्रिस्टमा मात्र हामी पाउन सक्छौँ। अनि त्यो कुरा चाहिँ हामीले हाम्रो हृदयमा, हाम्रो जस्तोसुकै परिस्थितिमा पनि त्यो हामीले सम्झिनुपर्छ। किनभनेदेखि चाहिँ हाम्रो जीवन भनेको यो संसारमा हुँदाखेरि हामी एउटा यात्रामा छौँ। यात्रामा हुँदै गर्दाखेरि विभिन्न कुराहरू हुनसक्छ, कहिले तलमाथि अप्स एन्ड डाउन हुनसक्छ, कहिले हामीलाई राम्रो हुन्छ, कहिले धेरै गाह्रो हुन्छ, कसैलाई, होइन, विभिन्न परिस्थितिबाट कसैलाई पढाइमा समस्या हुन्छ, कसैलाई विभिन्न योजनाहरू हुन्छ, त्यो योजना पुरा नहुँदाखेरि गाह्रो हुन्छ। परमेश्वरले मलाई किन नहेर्नु भएको, उहाँले त मलाई चुन्नु भएको व्यक्ति, मलाई नै किन यस्तो, होइन? अक्रिस्चियन साथीहरू, अक्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँ पुगिसके, म चाहिँ किन यस्तो अवस्थामा छु त? किनभनेदेखि परमेश्वरको समयमा परमेश्वरले पुरा गर्नुहुन्छ, हाम्रो समयमा हुने होइन। अनि यो कुरा चाहिँ हामीलाई बुझ्न जरुरी छ कि परमेश्वरमा चाहिँ भरोसा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। अनि अझै अर्को कुरा हामी हेर्दछौँ भनेदेखि यहाँनिर चाहिँ हामी चाहिँ निरन्तर अगाडिमा चाहिँ लम्किनुपर्छ। भन्नुको मतलब चाहिँ अगाडि चाहिँ हामी कसरी बढ्न सक्छौँ भनेदेखि चाहिँ परमेश्वरको वचन। किनभनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा सम्बन्धमा राख्नु भएको छ। जुन सम्बन्ध, त्यो सम्बन्धमा हामी चुक्छौँ भनेदेखि चाहिँ उहाँको करारलाई भङ्ग गर्नु जस्तै हो। मैले मेरो थेसिसमा जुन चाहिँ त्यहाँ लेखेको छु मैले, होइन, यदि मैले चाहिँ खासै रुपियाँ पैसामा लेखेको हो, यदि हामीले परमेश्वरले दिनुभएको रुपियाँ पैसामा चाहिँ हामी वफादार इमान्दार हुँदैन भनेदेखि चाहिँ हामीले चाहिँ उहाँको करारलाई भङ्ग गर्छौँ, होइन? अब यसमा चाहिँ धेरै कुराहरू आउन सक्छ, होइन, मैले त्यो कुराहरू मात्र जोडेको हो। अनि यसमा चाहिँ कसरी चाहिँ हामी परमेश्वरको सम्बन्धमा येशू ख्रिस्टद्वारा चाहिँ तपाईँ र म चाहिँ उहाँको सम्बन्धमा छौँ, परमेश्वरसँग सम्बन्धमा, होइन? जुन येशू ख्रिस्टले, होइन, ख्रिस्टद्वारा चाहिँ हामी योग्य ठहरिएका हौँ, हामी योग्यका छैनौँ। हामी कतिपय समय म त योग्य भन्छौँ, तर हामी योग्य होइन, तर ख्रीष्टद्वारा चाहिँ हामी योग्य धर्मी भएका हौँ। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन, जसले गर्दाखेरि हाम्रो जीवन भनेको ख्रीष्ट केन्द्रित जीवन जिएर हामी चाहिँ अगाडि लम्किनु पर्दछ। अनि तपाईँले 2024मा के गर्नुभयो होइन, तपाईँले विचार गर्न सक्नुहुन्छ, म चाहिँ अब 2025मा चाहिँ यो गर्नेछु होइन, यो प्रतिज्ञा गर्नेछु, म 2024मा मैले यस्तो गरेको थिएँ, योभन्दा अझै धेरै परमेश्वरप्रति चाहिँ म समर्पित हुनेछु होइन। त्यो चाहिँ तपाईँले चाहिँ अठोट लिनुपर्छ। जसरी अघि हाम्रो रामु दाइले पनि भन्दै हुनुहुन्थ्यो, धेरै खुसी लाग्यो उहाँले भन्नुभएको कुरा। अनि अझै हामी यहाँ हेर्दछौँ भनेदेखि चाहिँ परमेश्वरले हाम्रो जीवनमा चाहिँ नयाँ काम सुरु गर्दै हुनुहुन्छ। अनि मैले एउटा किताब पढ्दै थिएँ होइन, जुन चाहिँ एउटा मिस्टिरियस वे गड्स प्रोभिडेन्स भन्ने एउटा किताब, जुन चाहिँ योसेफको बारेमा, जुन चाहिँ तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भनेदेखि त्यहाँनिर योसेफ, याकुबको छोरा योसेफको बारेमा जुन चाहिँ परमेश्वरले अद्भुत रीतिले चाहिँ काम गर्नुभएको। त्यहाँनिर चाहिँ याकुबको 12जना छोराहरू, अनि जुन चाहिँ सेकेन्ड लास्टमा पर्छ योसेफ चाहिँ, अनि अन्तिम चाहिँ बेन्जामिन। अनि योसेफको जीवनमा के भएको घटना हामी सबैजनालाई थाहा छ होइन। योसेफले चाहिँ आफ्नो दाजुभाइहरूलाई चाहिँ आफ्नो होइन सपनाहरू सुनाउँथ्यो, त्यसपछि दाजुभाइहरू चाहिँ होइन तैँ बाटो तैँ जान्ने भन्ने कुरा गर्थ्यो होइन, विभिन्न एउटा डाहाको कुराहरू गर्दथ्यो। तर परमेश्वरले चाहिँ यहाँ के गर्नु, परमेश्वरले चाहिँ यहाँनिर चाहिँ योसेफकै दाजुभाइलाई प्रयोग गर्नुभयो। एउटा महान योजना योसेफलाई त थाहा थिएन, तर योसेफले भरोसा मात्र गर्दै अगाडि बढेको थियो। योसेफको जीवनमा आफ्नो दाजुभाइबाट घृणा पाए होइन, अनि योसेफ बेचिए होइन। अब बेचे पनि केही फरक परेन, तर त्यहाँ गएपछि योसेफले के गरे, जेलमा जानु पर्यो। जेलमा जानुको कारण होइन आफ्नो मालिकको श्रीमतीसँग यस्तो यस्तो गर्यो भन्ने कारणले गर्दाखेरि अब मालिकको श्रीमतीले फसाएको हुन्छ, जेलमा जान्छ। अनि जेलमा पनि गइसकेपछि त्यहाँनिर चाहिँ विभिन्न कुराहरू सहनुपर्छ। जेलमा जानु त सामान्य कुरा त होइन, तर परमेश्वरले सबै कुरा त्यो हुन दिनुभयो योसेफको जीवनमा। अनि अन्तिममा के गर्नुभयो भने योसेफलाई चाहिँ अनि मिश्रकै ठुलो पदमा चाहिँ उहाँले राख्नुभयो, एउटा प्रसिद्ध तुल्याउनु भयो, समृद्धि दिनुभयो। यो भन्नुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ आफ्नो मानिसलाई चाहिँ परिस्थिति अनुसार चाहिँ त्यो कुरालाई चाहिँ सिकाउनुहुन्छ होइन। जुन चाहिँ अब विभिन्न कुराहरू हुनसक्छ, तपाईँको जीवनमा समस्या हुन्छ। जब समस्या हुन्छ यदि तपाईँ तर्किनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ ठुलो कुरा गुमाउनुहुन्छ। यदि तपाईँ त्यो कुरामा पास हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ ठुलो आशिष पाउनुहुन्छ। अनि योसेफको जीवनमा अनि विभिन्न उदाहरणहरू छ बाइबलमा, विशेष गरी मैले योसेफको उदाहरण दिएँ। अनि यहाँनिर चाहिँ परमेश्वरको भयअनुसार जिउनु, जस्तोसुकै परिस्थिति तपाईँलाई कतिपय समयमा गाह्रो किन नहोस्, तपाईँलाई अभावै किन नहोस्, तपाईँले छिमेकीबाट धेरै कुरा सुन्न नै किन नपरोस्, तर तपाईँले गर्नुपर्ने काम भनेको उहाँको आज्ञा अनुसार र उहाँको वचन अनुसार र उहाँमा भरोसा गरेर जीवन जिउनुपर्छ होइन। अनि यो 2025मा हेलो, अनि यो 2025मा हामी कतिजना अहिले भर्खर सुतेका थियौँ होला, जुरुक्कै उठाइदिनु ठिक छ, हरूलाई धेरै धेरै धन्यवाद। अनि अरू कुरा तपाईँले ध्यान दिनुपर्ने, सुन्नुपर्ने कुरा, हामीलाई कतिपय समयमा डर त्रास हुन्छ, मान्छे हो नहुने होइन। हामीलाई कतिपय समयमा हामीलाई विभिन्न किसिमको तनावहरू हुन्छ, तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ नयाँ काम गर्दै हुनुहुन्छ, एउटा आशा, एउटा उमङ्ग उहाँले दिँदै हुनुहुन्छ। त्यो भनेको हामीलाई अनन्त जीवन हो। अनि हामीले त्यो कुरालाई चाहिँ हामीले केन्द्रित बिन्दु बनाउँदै हामीले चाहिँ अगाडि बढ्नुपर्दछ होइन। अनि त्यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। अनि त्यसै गरी अरू कुरा हामी यहाँनिर भजनकारले भन्नुहुन्छ, हामीले बिर्सनै नहुनुपर्ने कुरा, मेरो तन र मन दुवै विफल होला। जुन चाहिँ भजन सङ्ग्रह तपाईँले 73:26 हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ मेरो तन र मन दुवै विफल होला, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। आमेन। अब यसको मतलब चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो जीवनमा होइन, एक तपाईँहरूले कतिपय समय सोच्नु होला क्रिस्चियनहरूको जीवनमा त दुःख नै हुँदैन है, सधैँ शान्ति शान्ति हुन्छ, आनन्दै आनन्द हुन्छ। यो कहिले पनि नसोच्नुहोस्। क्रिस्चियनहरूको जीवनमा झन् धेरै दुःख हुन्छ होइन। येशू ख्रीष्ट स्वयंले भन्नुभयो, मेरो क्रुस उठाओ, मेरो पछि लाग। उहाँको क्रुस उठाउन सजिलो छैन नि त होइन।
अनि विशेष गरी मैले जोड्न खोजेको चाहिँ हाम्रो हृदय चाहिँ के हुनुपर्छ भनेदेखि चाहिँ परमेश्वरमा चाहिँ सदा सर्वदा जुन चाहिँ उहाँको शक्ति होइन, उहाँको एउटा चाहिँ भाग हुनुपर्दछ। हाम्रो हृदयमा चाहिँ परमेश्वर हुनुपर्दछ। कतिपय समयमा हामीलाई डरको, हामीलाई होइन त्यो सतावटको कारणले गर्दाखेरि, समस्याको कारणले गर्दाखेरि, चिन्ताको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरदेखि टाढिन्छौँ होइन। हामी मान्छेमा भर पर्छौँ। अघि मैले भने यहुदाका मानिसहरूले पनि मान्छेमा भर परेको कारणले गर्दाखेरि उनीहरू पतनमा गए होइन। अनि त्यसमा नि परमेश्वरको योजना छ, त्यो छुट्टै कुरा हो होइन। मैले विशेष जोड्न खोजेको चाहिँ त्यो हो। अनि विशेष गरी हामीले मेन उद्देश्य भनेको चाहिँ परमेश्वरको भयअनुसार चाहिँ हामीले जीवन जिउनु पर्दछ। कतिपय समयमा हामी मानिसमा भर पर्दा भन्दा पनि हामी परमेश्वरमा चाहिँ कतिको भर पर्छौँ होइन, त्यो चाहिँ हामीले जान्नुपर्दछ। अनि विशेष गरी अनि अर्को कुरा हामी हेर्दछौँ भनेदेखि चाहिँ धैर्य हुनुपर्ने कुरा। कतिपय समयमा हामीलाई धैर्य हुन गाह्रो पर्छ होइन। अब म आफैलाई भन्नु, मलाई पनि हुन गाह्रो पर्छ, किनकि मान्छे हो, कतिपय समयमा चाँडो चाँडो होस्, सबैजनालाई हुन्छ, नहुने होइन, तर परमेश्वरको वचनले चाहिँ हामीलाई बारम्बार उत्साह दिइरहेको हुन्छ होइन। धैर्य हुनुपर्छ। धैर्य भनेको चाहिँ पवित्र आत्माको फल पनि हो। तपाईँले गलाती 5 अध्यायको 21 र 23सम्म तपाईँले हेर्नुभयो भनेदेखि 9वटा फलमध्ये एउटा धैर्य पनि हो। अनि हामीले चाहिँ धैर्य भन्ने कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। कतिपय समयमा हामीलाई ए छिटो छिटो गरौँ, छिटो छिटो खाउँ, छिटो छिटो मरौँ भन्ने कुराहरू हुनसक्छ होला, तर धैर्य चाहिँ हाम्रो जीवनमा चाहिँ हुनुपर्छ। किनकि वचनमा हेऱ्यो भनेदेखि चाहिँ धेरै मानिसले धेरैचोटि आशिष पाउनको लागि चाहिँ धेरै धैर्य गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो महसुस चाहिँ लाग्छ। किनकि अब्राहमले 25 वर्ष प्रतीक्षा गरे, धैर्य गरे आफ्नो सन्तान पाउनको लागि होइन। अनि मोसाले नेतृत्व गर्नको लागि 40 वर्षसम्म भेडा बाख्रा चराए होइन, अब गोठालो गरे। अनि त्यसपछि त्यहाँनिर चाहिँ अर्को, त्यसपछि धेरै उदाहरणहरू छ, दाउदकै उदाहरणहरू छ, विभिन्न उदाहरणहरू छ। त्यो भनेको चाहिँ धैर्य चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ होइन। अनि यो चाहिँ हाम्रो विश्वासीहरूमा नि हुनुपर्छ। धैर्यमा चाहिँ के लाग्छ भनेदेखि चाहिँ हामी चाहिँ स्थिर रहनुपर्ने कुरा, किनभनेदेखि ख्रिस्टको आगमन चाहिँ होइन हामीलाई कतिखेर के हुन्छ, तर उहाँ त एक्कासी आउनुहुन्छ, तर हामी चाहिँ धैर्य भएर चाहिँ बस्नुपर्छ, स्थिर भएर परमेश्वरको वचनमा। अनि यो 2025मा पनि हामी परमेश्वरमा समर्पित भएर ख्रिस्ट केन्द्रित जीवन जिएर उहाँ हाम्रो आराधनाको केन्द्रबिन्दु बनाएर चाहिँ हामीले जिउनु पर्दछ। 2024मा हामीले कसरी जियो, तर 25मा म यो तरिकाले जिउँछु भन्ने चाहिँ हाम्रो चाहिँ एउटा अठोट चाहिँ हुनुपर्दछ। अनि तेस्रोमा हाम्रो जीवनमा चाहिँ नवीकरण अथवा नयाँपनलाई चाहिँ हाम्रो जीवनमा चाहिँ निमन्त्रणा गर्नुपर्दछ, जुन चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ त्यो कुरा चाहिँ चाहनुहुन्छ। अब निमन्त्रणा अथवा हाम्रो जीवनमा चाहिँ नवीकरण कसरी ल्याउने? नवीकरण ल्याउने एउटै मात्र माध्यम हो, जुन परमेश्वरको वचन हो। यो वचन पवित्र धर्मशास्त्रबाट मात्र हामी नवीकरण हुन सक्छौँ, जसले गर्दाखेरि हामी मण्डलीमा आउँछौँ, अझै सिक्छौँ, नवीकरण हुन्छौँ, बुझ्छौँ होइन। अनि अरू कुरा भनेको चाहिँ जब हामी परमेश्वरको जीवित वचन अनुसार जिउँछौँ, नवीकरण हुन्छौँ, परमेश्वरले अवश्य नै हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ होइन। यदि तिमीहरूले मेरो आज्ञा पालन अनुसार हिँड्छौ भनेदेखि तिमीहरूलाई आशिष दिन्छु, यदि आज्ञा पालनमा हिँड्दैनौ भनेदेखि तिमीहरूले चाहिँ परिणाम भोग्नुपर्छ भनेर होइन। तपाईँले पुरानो नियम नयाँ नियम दुइटै पाउनुहुन्छ होइन। अनि यो भन्नुको मतलब चाहिँ के भनेदेखि चाहिँ परमेश्वरको आज्ञा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो होइन। कतिपय समयमा हामी त्यो कुरामा ए त्यही त हो नि, गरिहाल्छु नि भन्ने कुराहरू हुनसक्छ होला, तर त्यो कुरामा हामी चुक्नु हुँदैन, किनकि हामी भनेको चुनिएको जातिहरू हौँ। परमेश्वरले चाहिँ ख्रिस्ट येशूद्वारा चाहिँ परमेश्वरसँग एउटा सम्बन्धमा गाँस्नु भएको हामी राजकीय पुजारीहरू हौँ। अनि यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन कि परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ हरेक दिन चाहिँ हामी नवीकरण हुनुपर्छ परमेश्वरको वचनबाट, अनि जुन चाहिँ परमेश्वरबाट आउँदछ। त्यसै गरी अनि तपाईँहरूको बिचमा मैले एउटा कुरा के कुरा भन्न चाहेँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ मानिसद्वारा चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ कि हामी कसरी जिउनु पर्ने। किनभनेदेखि चाहिँ अहिलेको समयमा होइन परमेश्वरले त विभिन्न माध्यमद्वारा उहाँले बोल्न सक्नुहुन्छ, नसक्ने होइन, तर परमेश्वरले चाहिँ हामी स्वयंलाई चाहिँ के दिनुभएको छ, वचन दिनुभएको छ होइन। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन उहाँ हुनुहुन्छ भन्ने कुराहरू तपाईँले यूहन्ना 1 अध्यायमा होइन वचन देहधारी हुनुभयो होइन। अनि वचनलाई चाहिँ हामीले कसरी लिइरहेका छौँ? अब यो 2025मा हाम्रो जीवनमा चाहिँ नवीकरण निमन्त्रणा गर्नुपर्ने भनेको परमेश्वरको वचनलाई चाहिँ हामी अठोट गरेर चाहिँ म सिक्छु, होइन, म गर्छु, परमेश्वरले चाहिँ मेरो जीवनमा नयाँ काम गर्दै हुनुहुन्छ, मेरो जीवनमा बितेको कुरामा के भयो म त्यो भुलिकन परमेश्वरमा चाहिँ म समर्पित भएर चाहिँ अगाडि बढ्छु र परमेश्वरलाई चाहिँ ग्रहणयोग्य र महिमाको लागि चाहिँ म हुनेछु भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अठोट गर्नुपर्छ, होइन? तपाईँहरूको आफ्नो काम छ, नहुने होइन, तपाईँको व्यवसाय छ, तपाईँको आफ्नो जागिरहरू छ, तपाईँको खेतीपातीहरू छ, सबैजनाको छ। तर त्यो व्यवसायहरूबाट, त्यो खेतीपातीहरूबाट पनि त परमेश्वरको महिमा चाहिँ तपाईँले गर्नुपर्छ। कसरी भनेदेखि चाहिँ, होइन, एउटा यो भोकेसनल वर्सिप भन्छ, होइन, एउटा यो चाहिँ के हो भनेदेखि चाहिँ शनिबार मात्र आएर परमेश्वरलाई आराधना गर्ने होइन, तर हरेक दिन तपाईँले व्यवसाय गर्दाखेरि तपाईँको बोली वचन आचरणहरूद्वारा नै परमेश्वरको महिमा हुनुपर्दछ, होइन? अनि तपाईँले काम गर्दै गर्दाखेरि, होइन, तपाईँले कुलोमा पानी लगाउँदै गर्दाखेरि के बोल्नुभएको छ अरू बारीको छिमेकीहरूलाई, त्यो पनि हामीले बुझ्नुपर्दछ है। किनभनेदेखि हामीले यो चाहिँ एउटा प्र्याक्टिकल एउटा व्यवहारिक कुरा हो, किनकि हाम्रो जीवन चाहिँ ख्रिस्ट केन्द्रित जीवन जिउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो कुरा जान्नुपर्दछ। बारीमा सँगसँगै हामीले मेलामा जाँदाखेरि, काम गर्दाखेरि हामीले अरूसँग कसरी बोलिरहेका छौँ, होइन, हाम्रो जीवनमा चाहिँ कसरी नयाँपन आइरहेका छ, होइन? अब बितेको 2024मा तपाईँले कसरी गर्नुभयो ठिक छ, तर अब 25मा चाहिँ म यसरी गर्नेछु, यसरी जिउनेछु, मेरो हरेक आचरणहरू, मेरो हरेक व्यवहारहरू चाहिँ द्वारा चाहिँ म परमेश्वरको महिमा गर्नेछु। अनि जसबाट चाहिँ परमेश्वरले तपाईँहरूलाई चाहिँ अनि हामीहरूको जीवनमा एउटा नयाँ काम, नयाँ कुरो, होइन, उहाँले गर्दै हुनुहुन्छ। अनि महत्त्व कुरा भनेको चाहिँ ख्रिस्ट केन्द्रित जीवन जिउँदै गर्दाखेरि, होइन, अनि नयाँ कुरो भनेको चाहिँ यो समयमा चाहिँ यो खास गरी यो यशैया अगमवक्ताले यहाँ भन्न खोजेको चाहिँ नयाँ कुरा भनेको चाहिँ उद्धारको कुरा चाहिँ जुन चाहिँ येशू ख्रिस्ट नयाँ नियममा आएर जुन चाहिँ एउटा आशाको एउटा इजरायलहरूको लागि चाहिँ एउटा किरण थियो, आशाको किरण, अनि जुन हामीहरूको लागि चाहिँ उहाँ चाहिँ एउटा आशा अनि हाम्रो ख्रिस्ट केन्द्रित जीवन जिउने एउटा तरिका चाहिँ हामीले बनाउनु पर्दछ। जसले गर्दाखेरि पावलले पनि भन्नुहुन्छ फिलिपी 2 अध्यायमा, होइन, ख्रिस्टको अनुसरण गर भन्ने कुरा तपाईँले 2 अध्यायको 5मा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि जसले गर्दाखेरि अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो जीवन जियाइहरू चाहिँ कसरी हामीले जिइरहेका छौँ, होइन? तपाईँले 2025मा कसरी जिउनु भयो, तर 2024मा कसरी जिउनु भयो, अब 25मा यो वर्तमान र भविष्यमा चाहिँ म अब यसरी जिउनेछु, यसरी गर्नेछु, परमेश्वरमा चाहिँ अठोट भएर परमेश्वरको नयाँ के अरे नवीकरणलाई अँगाल्दै, होइन, एउटा साहस हुँदै, मार्गनिर्देशन खोज्दै, होइन, अनि आज्ञा पालन अनुसार हिँड्दै म चाहिँ जिउनेछु भनेर चाहिँ तपाईँले चाहिँ प्रतिज्ञा गर्नुपर्छ। अनि मात्र तपाईँको जीवनमा चाहिँ एउटा नयाँपन अथवा नवीकरण हुनसक्छ। तपाईँले सुनेर मात्र नवीकरण हुँदैन। तपाईँको जीवनमा अभ्यास भएको छैन भनेदेखि तपाईँको जीवनमा नवीकरण हुन सक्दैन। जसले गर्दाखेरि हाम्रो जीवनमा नवीकरण ल्याउनको लागि चाहिँ अभ्यासै धेरै ठुलो कुरा हो, हैन? अनि हामीले कतिपय समय हामी अभ्यास गर्न सक्दैनौँ, त्यो कुरा लागू गर्न सक्दैनौँ। हामी भन्नुपर्छ पवित्र आत्मालाई, किनकि पवित्र आत्मा भनेको सिकाउने व्यक्तित्व हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, हैन? अनि त्यो कुरा चाहिँ हामीले चाहिँ बिर्सनु हुँदैन, हैन? किनकि जसले गर्दाखेरि चाहिँ आजको वचनले हामीलाई के उत्साह दिन्छ भनेदेखि चाहिँ हाम्रो जीवन भनेको चाहिँ परमेश्वरमा समर्पित जीवन हो, हैन? भविष्यको योजनाहरू, वर्तमानको कुराहरू परमेश्वरमा चाहिँ हामी समर्पण गर्दै, उहाँको योजनालाई खोज्दै, उहाँको सही समयलाई खोज्दै, अनि उहाँसँग जुन हामी सम्बन्धमा छौँ त्यो सम्बन्धमा हामी अझै मेरो 2024मा यस्तो सम्बन्ध थियो, अब म यस्तो सम्बन्ध अझै बढाउने छु। कसरी? बाइबल अध्ययन गरेर, कसरी? घरेलु सङ्गतिहरू गरेर, कसरी? हैन, विभिन्न माध्यमहरूद्वारा निरन्तर प्रार्थना गरेर हुन्छ कि कसरी, हैन? त्यो कुराले चाहिँ हाम्रो जीवनमा चाहिँ परिवर्तन ल्याउनु पर्दछ, हैन? जसले गर्दाखेरि म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, हाम्रो जीवनमा चाहिँ नवीकरण चाहिँ हुन जरुरी छ। अनि परमेश्वरले पनि हामी सम्पूर्ण विश्वासी जनहरूलाई यही भन्दै हुनुहुन्छ कि हाम्रो बितेका कुराहरूलाई बिर्सेर चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ एउटा नयाँपन चाहिँ ल्याउँदै हुनुहुन्छ। के हामीले त्यो कुरा बिर्सेको छौँ त? छैनौँ नि। जसले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको मार्ग निर्देशन खोज्दै चाहिँ हामी उहाँको वचनअनुसार जिउँदै चाहिँ अगाडि बढ्नुपर्दछ।
जसले गर्दाखेरि हामी हाम्रो जीवनमा चाहिँ नवीकरण ल्याउन सक्छौँ, होइन, एउटा नयाँपन ल्याउन सक्छौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनबाट चाहिँ हामीले मेन सिक्नुपर्ने कुरा हाम्रो जीवनमा कसरी हामीले नवीकरण ल्याउन सक्छौँ, होइन, त्यो चाहिँ हामीले सिक्नै पर्छ। तपाईँहरूले यताबाट हुन्छ कि उताबाट हुन्छ कि, होइन, अझै बुझ्नुभएको छैन भनेदेखि अझै म यो भनेको चाहिँ त्यो जानेर हुन्छ कि, होइन, म चाहिँ सिक्छु भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अठोट चाहिँ गर्नुपर्दछ।